नमस्कार, खुम थापा युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। र म आज चाहिँ मोतीपुर गाउँमा छु। घर पनि मेरो मोतीपुर नै हो, तर म अहिले विशेष अलि तल झरेको छु भने अहिले चाहिँ यहाँ माथि उपल्लो टोला भन्ने ठाउँमा आएको छु र यहाँ तोरी गोड्ने कार्यक्रम भइरहेको छ। हाम्रो पनि उता तोरी छिनिरहेको अवस्था हो। अलिकति यो घामको किरण चाहिँ उतातिर भएको कारणले अलि अँध्यारो देखिएको छ। घाम चाहिँ बुड्दै बुड्दै हाम्रो गाउँलाई ओझेल पार्दै त्यो पारी डाँडामा पुगेको छ घाम। र यो हो कटहरको बुटो, यो पनि हाम्रै पर्छ। र हामी चाहिँ अहिले बारीमा तोरी गोड्न आएको अवस्थामा यो भिडियो गर्न गइरहेको छु। र यति बेला हाम्रो चाहिँ यहाँ तोरी गोड्ने कार्यक्रम एकदमै व्यापक चलिरहेको छ। यो हाम्रो चाहिँ यहाँनिर म्याडमले तोरी गोडिराख्नु भएको छ। तोरी फोल्या छ?
अँ,
अहिले त टन्नै भएको छ होला नि। ल ठिक छ।
अहिले खाएर सकिन्न।
यता कस्तो छ?
खाएर खाएर नसकिने छ यो। अब बिक्री गर्न कुन बजार लग्ने होला भनेको छ हामीले।
ए, यतातिर अलिक बढी नै छ कि नि?
यता त्यता भन्दा अलि छ।
ए ठिकै छ। उतातिर त हरियो छ त, यो जौँ हो कि हो माथि होइन?
राउने पेल राउने।
ए ल, म चाहिँ अहिले तोरी बारीमा तोरी गर्दै। यो चाहिँ हाम्रो पुरानो घर हो, जीर्ण अवस्थामा छ। यसलाई सदुपयोग गर्नुपर्ने हुन्छ। म गाउँमै छिरिसकेको छु भने अहिले तपाईँहरूलाई एउटा स्पेसल रातो केरा देखाउँदैछु। यो चाहिँ हाम्रो भाइ दिपक थापाले गर्नुभएको रातो केरा हो, देख्नुहुन्छ। खाने भए तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। रातो केरा एकदमै महत्त्वपूर्ण छ। राम्रोसँग देखिएको छैन, अलिकति हेर्न सक्नुहुन्छ। रातो केरा खानालाई पनि एकदमै मिठो छ, मैले खाएको छु। तपाईँहरूले चाहिँ खानुभएको छ कि छैन? यो पनि हाम्रो तोरी बारी नै हो, तर अहिले यहाँ तोरी क्लियर भइसकेको अवस्था हो। यो पनि हाम्रै हो है। यहाँतिर मुलाहरू, सानसानो मुलाहरू भएको छ। अनि यहाँभित्र धनियाँको बिउ छ। यतातिर चाहिँ भाजी एकदम मस्त कलकलाउँदो हुँदैछ। खाने बेला अझै भएको छैन, तर हुन्छ। एकदम हरिया सागपातहरू पनि छ भन्नुपर्छ होइन। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सिमी तरकारीको लागि एकदमै उपयुक्त, कति मजाको तरकारी फुलेको छ, देख्न सक्नुहुन्छ। यसलाई के भन्छ? सिमी भन्छ हाम्रोतिर है। यो चाहिँ हिउँदे सिमी, यो तपाईँ चाहिँ के भन्छ ल है। यता फेरि हेर्न सक्नुहुन्छ तपाईँ, अमिलो फलेको छ बोटमा। तपाईँहरूले यसलाई के भन्नुहुन्छ? हाम्रो यो प्युठानी अनि प्युठानतिर चाहिँ हाम्रो यो अमिलो भन्ने र यसलाई चिन्छौँ हामी। एकदमै लटरम्मै बोटै पहेँलै बनाएको छ अमिलोले, एकदम मस्त छ। यसको रस खाँदा कति रमाइलो अनि मजा आउँछ होला नि। अनि घाम गर्मी भएको अवस्थामा मस्त घाम लागेको बेला, हल्का निद्रा लागेको बेला देख्न सक्नुहुन्छ। यो अमिलोको बोट पनि निकै ठुलो रहेको छ। हाम्रोतिर अमिलो भन्छ भने तपाईँहरूतिर के भन्छन् त यसलाई? यो चाहिँ हाम्रो गाउँतिर तित्री भन्ने गर्दछन् भने तपाईँहरूकोतिर के भन्छन्? एकदमै देख्न सक्नुहुन्छ फलेको छ लटरम्मै, कति मजाको फलेको छ। हाम्रोतिर यसलाई तित्री भन्छन्। बजारमा प्याकेटमा राखे इम्ली भन्छ भने इन्डियातिर पनि इम्ली भन्छ है। हाम्रोतिर चाहिँ यसलाई तित्री भन्छ। हाम्रो गाउँतिर यस्तो पनि हुन्छ, तित्री पनि हुन्छ, अमिलो पनि हुन्छ, रातो केरा, कुनै कागती, नास्पातीहरू भयो, थुप्रै अरू खानेकुराहरू धेरै नै हुन्छ। अहिले हामी तपाईँहरूलाई देखाउन सकिरहेका छैनौँ र जति हामी अहिले प्राप्त गरेका छौँ त्यही नै देखाइरहेका छौँ। जस्तो छ त्यस्तै भिडियो गर्ने हो एकमात्र म खुम थापा र खुम थापाको युट्युब च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गरी सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने र तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा अहिले भर्खर नै तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला है त। हामी चाहिँ अहिले तोरी गोड्दैछौँ। हेर्नुहोस्, यसरी गोड्छ तोरी हाम्रो गाउँतिर। यसरी टक्कै यसो फलै फल यसलाई माडेर अनि यसको भुसहरू उडाएर यो डाँठलाई एकतिर बनाएर यसलाई गट्टे भन्छ है। यसको जस्तै यो तोरी निकालिसकेपछि यसको डाँठलाई चाहिँ गट्टे भन्छ। यो गट्टेलाई चाहिँ गोरुलाई भैँसीलाई हामीले युज गर्छौँ र अहिले चाहिँ यसलाई यो गोडिसकेर अझै हामीले सुकाउँछौँ र सुकाएपछि यसलाई माडेर यसको दाना निकालेपछि यो भुस अलग हुन्छ र यो गट्टे अलग हुन्छ। तपाईँहरूको गाउँतिर यो कतिको हुन्छ? हाम्रो गाउँतिर त्यस्तो साह्रो त हुँदैन, तर हल्का चाहिँ हुन्छ। अनि यसलाई चाहिँ हामी यस्तो गर्छौँ होइन, यसलाई के भन्छ अरे, यसलाई चाहिँ यस्तै गरेर एउटा मुठा जस्तो बनाएर हामी चाहिँ यस्तो गरेर हामी चाहिँ यसलाई यसरी राख्छौँ। यसलाई सुकाएपछि हामीले यसलाई भुस फालेर यसको दाना चाहिँ हामी निकाल्छौँ। फाइनली हामी चाहिँ अहिले तोरी गोडेर भ्याइसक्यौँ। ठ्याक्कै रात पर्न थाल्यो र अब घर जाने तयारीमा छौँ। र हामी यो हरियो छ, यसलाई चाहिँ हामी यस्तै सुकाएको छौँ। यो सुकिसकेको हो। यसलाई चाहिँ हामीले तिरपालले ढाक्ने हो, यसको दानाभरि तल झर्छ भनेर हामी चाहिँ टाटमा राखेको छौँ र यो टाटले हामी यसरी ढाक्छौँ। उता हाम्रो आन्टीले पनि काम छोडिसक्नु भएको छ, यता उयो गरेर उहाँ पनि घर जाने तयारीमा हुनुहुन्छ। अझै तोरी आउन बाँकी नै छ भन्दै अब भने हामी घरतिर लाग्दैछौँ। अहिले रात परिसकेको छ, रात पर्नै आँटेको छ। अनि अहिलेसम्म तपाईँहरूले हेर्नुभयो, धेरै धेरै धन्यवाद छ। अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। ल, धन्यवाद।